आफै पनि मधेसबाट आएको मान्छे अनि काममा अरूले हेर्ने दृष्टिकोण थियो। कुनै पनि एउटा त्यो समाजले दिएको दायराभित्र नपर्ने मान्छेहरू मध्येको मान्छेहरू पनि थिएँ जस्तो लाग्छ मलाई त्यो बेलामा होइन। त्यो सोचाइ मान्छेहरूको त्यो चिजहरू सुनिरहँदा, देखिरहँदा, भोगिरहँदाखेरि चाहिँ यो सबै चिजहरूमा चाहिँ एकदम धेरै सजग हुनुपर्छ। मैले कसैको इमोसनलाई चाहिँ मार्नु मिल्दैन भन्ने चाहिँ फर्स्ट पोइन्ट चाहिँ त्यो थियो। यो गुलाबी चरित्र गर्दाखेरि चाहिँ सुटहरू लगाएको फोटो भिडियो हाल्दाखेरि चाहिँ लाइक ए त मधेसी तँलाई धोतीमै सुहाउँछ यताउता भन्ने कमेन्ट अहिले पनि आउँछ होइन। So I love pink color, I can carry, I can fluent any kind of color. मान्छेहरूले चाहिँ यो कलर फलानु जेन्डरको लागि, यो कलर ढिस्कानो जेन्डरको लागि भनेर छुट्याइदिनु भएको हुन्छ। तर म चाहिँ I can fluent skirt पनि, म त लुगा त एकदम पावरफुल्ली क्यारी गरिदिन सक्छु।
अब विवाह कहिले गर्ने?
यसपालि भेट्यो भने चाहिँ बिहे नै गर्ने होला। लुकेर बिहे गरिहाल्यो भने पनि मिडियाले लुक्न देला र नदेला, मलाई त दिँदैन जस्तो लाग्छ।
आमा यस्तो यस्तो गरेँ मैले, यस्तो यस्तो भनेर यत्तिकै कुरा गर्नुहुन्छ कि हुन्न?
कहिलेकाहीँ आउँछ, लाइक स्पेसली त्यो मेरो जन्मदिन हुँदा, उसको जन्मदिन हुँदा अनि उसको डेथ सेरेमनी हुँदाखेरि चाहिँ I love to talk to her, like चारजना मध्येको बेस्ट म हो भनेर भन्थेँ होइन। त्यही हो, अहिले नहुँदा नि भन्छु, हुँदा नि भन्थ्यो होला।
चलचित्र ईश्वर, राजु गिरीको निर्देशन, सुनिल थापा, बुद्धि तामाङ, रविन्द्र झा, ध्रुव थापा, अनुषा, मात्स्य गुरुङ, शिशिर वाङदेल, क्रिस्टी गुरुङ, पृथ्वीराज प्रसाई लगायत कलाकारहरूको बेजोड अभिनय रहेको चलचित्र ईश्वर यही साउन 11 गतेदेखि प्रदर्शनमा आउँदैछ। चलचित्र ईश्वर अवश्य हेर्नुहोला।
नार्जीजी स्वागत छ।
Thank you so much.
आरामै हुनुहुन्छ?
हजुर, आरामै छु।
अनि के हुँदैछ त अहिले लाइफमा? लाइफ अपडेट भन्नु पर्यो भने?
लाइफ अपडेट भन्नु पऱ्यो भने अहिले के भइरहेको छ, फिल्म रिलिज हुँदैछन् अनि त्यसको प्रमोसनल प्लानिङ भइरहेको छ, अनि अलिकति म्युजिक भिडियो गरिरहेको छु, अनि जिम गइरहेको छु, अनि यसरी भेट भइरहेको छ, ब्रान्डहरूसँग एसोसिएट भइरहेको छु, यस्तै यस्तै हो।
धेरै कुरा भनिसक्नुभयो, धेरै कुरा भइरहेको रहेछ भनेर यति धेरै कुराहरूको लागि चाहिँ टाइम कसरी म्यानेज गर्नुहुन्छ?
म टाइम कसरी म्यानेज भइरहेछ, कसरी म्यानेज भइरहेछ?
केही सिक्रेट होला नि त तपाईँको पनि?
त्यस्तो केही सिक्रेट छैन। हप्तामा 7वटा दिन छ, एउटा एक दिन यता काम गऱ्यो भने अर्को दिन अर्को काम भइरहेछ, अर्को दिन अर्कोमा काम भइरहेछ।
भन्छु रमाइलै भइरहेको छ ओभरअली सबै है। सो मुभीकै रिलेटेड कुराकानी गर्दाखेरि चाहिँ एकदमै राम्रो, जब जब हजुर स्क्रिनमा आउनुहुन्छ या जब जब कुनै पोस्टर आउँछ के फिल हुन्छ भन्दाखेरि मैले देखेको हजुरलाई चाहिँ होस्टेल रिटर्न हेरेर जाँदाखेरिको त्यो रामेश्वरको क्यारेक्टर अहिले पनि मलाई सम्झना आउँछ र त्यो क्यारेक्टरदेखि इभल्भ हुँदै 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 धेरैवटा क्यारेक्टर गर्नुभएको छ र आजसम्म यो नयाँ मुभीको लागि नयाँ क्यारेक्टर गरिराख्नु भएको छ, त्यो क्यारेक्टरको पनि केही भनिदिनुहोस् न।
होइन, त्यही त्यो तपाईँले भन्नुभएको जस्तै अब त्यही रामेश्वर यादवदेखि अब उमेर पनि बिस्तारै बढ्छ, त्यो सँगै चेतना पनि एक हिसाबले बढ्दै जान्छ। मैले गर्ने कामप्रतिको सोच, मैले कामप्रति गरिरहेको सिकाइ, मैले पहिला गरेको कामबाट अलिकति बिग्रेको चिजहरू पनि फेरि सपार्दै अलिकति कामसँग पनि इभल्भ हुँदै अलिकति पर्सनल हिसाबमा पनि इभल्भ हुँदै जाने हो। अझै सिकाइकै क्रममा छु। अनि त्यही क्यारेक्टर नयाँ नयाँ आउँछ नि, त्यो क्यारेक्टरलाई चाहिँ अझै धमाकेदार राम्रो अझै कसरी बनाउन सक्छु म एज एन एक्टर भनेर म त्यसमै लागि परिरहेको हुन्छु। सो नर्मली अहिले रिलिज हुन लागेको त्यही गुलाबीको चरित्र अनि केटीहरू आएको सूचनाको चरित्र पनि त्यही हिसाबले नै काम गर्दै गइरहेको हो। अनि रमाइलो भइरहेछ, राम्रै छ।
सो गुलाबीमा चाहिँ एउटा ट्रान्सजेन्डर वुमेनको क्यारेक्टर गरिराख्नु भएको छ होइन। सो धेरैजना अब अहिले त कतिजना ओपनली आएर भन्नुहुन्छ होइन, आफ्नो जेन्डर खुलाउनुहुन्छ, पहिला पहिला त्यस्तो हुन्थेन भने अहिले यो जेन्डरलाई लिएर चाहिँ एउटा भनौँ न अवेर पनि हुनुपर्छ भन्ने पनि छ। र यो गुलाबी नै तपाईँले चाहिँ अब यो क्यारेक्टरलाई मैले जस्टिफाई गर्न सक्छु कि सक्दिनँ भन्ने डाउट थियो कि थिएन?
त्यस्तो डाउट त थिएन होइन। कुनै पनि चरित्रलाई लिनुभन्दा अगाडि ममा डाउट आइहाल्यो भने चाहिँ म त्यो प्रोजेक्ट गर्दिनँ बेसिकली। अनि तर एकदम एकदम सजग हुनु चाहिँ थियो मलाई यो चरित्र गर्दाखेरि चाहिँ। अब धेरै साथीहरूको जमात पनि हुनुहुन्छ कम्युनिटीबाट, अनि धेरै कुराहरू सुन्नमा पनि आइरहेको हुन्छ, धेरै समाचारमा पनि एकदम धेरै चिजहरू देखिरहेको, अनि अलिकति सीमान्तकृत समुदाय अब जसरी नै भनौँ, म आफै पनि मधेसबाट आएको मान्छे, अनि जुन हिसाबमा काममा अरूले हेर्ने दृष्टिकोण थियो अलिकति के भनौँ, अब बिङ अग्ली डक्लिङ भनौँ न, अब अलिकति कुनै पनि एउटा त्यो समाजले दिएको दायराभित्र नपर्ने मान्छेहरू मध्येको मान्छेहरू पनि थिएँ जस्तो लाग्छ मलाई त्यो बेलामा होइन। अनि त्यो सोचाइ मान्छेहरूको त्यो चिजहरू सुनिरहँदा, देखिरहँदा, भोगिरहँदाखेरि चाहिँ अनि यो चिजमा चाहिँ मैले गुलाबी गर्दाखेरि चाहिँ म यो सबै चिजहरूमा चाहिँ एकदम धेरै सजग हुनुपर्छ, मैले कसैको इमोसनलाई चाहिँ मार्नु मिल्दैन भन्ने चाहिँ मलाई त्यो चाहिँ एकदम धेरै मेरो फर्स्ट पोइन्ट चाहिँ त्यो थियो। यो गुलाबी चरित्र गर्दाखेरि चाहिँ म एकदम धेरै चाहिँ केयरफुल हुनुपर्छ उहाँहरूको इस्युजलाई लिएर भनेर चाहिँ हो, त्यो चिजमा चाहिँ थिएँ म। तर मलाई यो डाउट लागेर गर्नै सक्दिनँ त्यस्तो त थिएन त्यस्तो त।
I can slay any character.
Yes,
अनि यो क्यारेक्टरलाई लिएर चाहिँ तपाईँले उहाँहरूसँग भेटेर भनौँ न, उहाँहरूसँग कति ट्रान्सजेन्डर वुमेनहरूसँग भेटेर कतिको इन्टरेक्ट गर्नुभयो कि भएन?
जुन गुलाबीको क्यारेक्टर जुन देखिनु भइरहेको छ पोस्टरहरूमा, अहिले त त्यस्तो केही आएको छैन धेरै है, धेरै भन्ने कुरा नि केही छैन। तर अहिले पोस्टरमा जुन हिसाबले एउटा सिलुएट देखिरहनु भएको छ चरित्रको, त्यो चरित्रमा ल्याउनको लागि चाहिँ एकजना ट्रान्स वुमन हुनुहुन्छ, उहाँ कम आउट चाहिँ हुनुहुन्न, तर उहाँले मलाई एकदम धेरै हेल्प गर्नुभएको थियो। अनि लगभग गुलाबीले बोल्ने, उसले हिँड्ने, उसले गर्ने तौर तरिकाहरू चाहिँ उहाँ हो जसले मलाई हेल्प गर्नुभएको थियो। हामी 14-15 दिन सँगै इन्टरेक्ट गरिरहेको थियौँ। त्यो सँगसँगै चाहिँ सुटिङकै दौरानमा पनि म बाहेक 23-24जना अरू ट्रान्स वुमनहरू हुनुहुन्छ एज एन एक्टर प्ले गरिरहनु भएको फिल्ममा, अनि उहाँहरूले पनि एकदम सहयोग गर्नुभएको थियो। अनि अनुपमा हटिनटी उहाँहरूले मलाई उहाँहरूको भाषा सिकाउनु भएको थियो होइन, हिलमा हिँड्न सिकाउनु भएको थियो। अनि त्यो हिसाबले चाहिँ प्रश्न के थियो?
प्रोसेस भनौँ न, उहाँहरूसँग लिनुभयो कि लिनु भएन उहाँहरूसँग होइन,
त्यही प्रोसेस, प्रोसेस यस्तै थियो, प्रोसेस यस्तै थियो। अब अझै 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 प्रमोसनल मटेरियल मजाले आओस्, अनि अझै मलाई अहिले फेरि अलिक गफ दिएको जस्तो होला होइन, चिजहरू अझै आओस्, कस्तो डर लाग्छ कि कहिलेकाहीँ चाहिँ होइन, ल यस्तो मेहनत गरेर काम गरिरहेको हुन्छौँ, अनि हामीले एक हिसाबले देखाउनु खोजिरहँदाखेरि कहिलेकाहीँ सोचेको हिसाबले देखाउनु पाइरहेको हुँदैनौँ। त्यही भएर चाहिँ कन्टेन्टहरू अझै आओस्, अनि अझै स्ट्रङली चाहिँ त्यो कन्टेन्टमा रहेर चाहिँ बोल्न सक्छु होला जस्तो लाग्छ। अहिले चाहिँ फेरि सम्झिनुपर्छ, 2 वर्ष भइसक्यो के के गरेको थियो भनेर। अनि त्यो ठ्याक्कै अझ गीतहरू अहिले फ्ल्यासब्याक गर्नुपर्छ, समय लाग्छ होइन।
फ्ल्यासब्याक
अनि बिस्तारै गीत ट्रेलरहरू आइसकेपछि चाहिँ अनि मलाई ए यो यहाँ भएको थियो भन्ने हुन्थ्यो नि त, त्यो हो।
मुभीको बारेमा पनि हामीले कुराकानी गऱ्यौँ। सो गेटअपको बारेमा पनि कुराकानी गरौँ न त। तपाईँ गेटअपको चाहिँ किन मैले कुरा जोड्न खोजेँ भन्दाखेरि कतिजना टिनेजरहरू या हामी जस्तै युथहरू हुनुहुन्छ कि जो कन्सियस हुनुहुन्छ क्या आफूलाई लिएर, मलाई के भन्छ, म कस्तो देखिरहेको छु भन्ने कुरा। अघि नै तपाईँले भन्नुभयो नि, मलाई यस्तो ठाउँबाट म बिलोङ्स गर्छु जहाँ चाहिँ मलाई अलिकति अर्कै दृष्टिकोणले, त्यो त्यस्तै ह्युमिलेट गर्ने हिसाबले त होइन, तर केही न केही चाहिँ हाम्रो माइन्डमा भनौँ न
होइन होइन नै नभनौँ, ह्युमिलेट गर्ने हिसाबले पनि हो, लाइक कसैले कतिले नोइङली गर्नुहुन्छ होला, कतिले अननोइङली गर्नुहुन्छ होला होइन। तर अहिले पनि स्टिल म अहिले आएर एज एन एक्टर यसरी काम गरिरहँदाखेरि पनि होइन, सम how तराईको एकजना कलाकार है भनेर त्यो परिवेशलाई त उठाएर बोकेर त हिँडेको छु होइन। अनि त्यो चिजमा म अहिले पनि विभिन्न लाइक त्यही प्रिमियरमा जाँदा लाइक सुटहरू लगाएको फोटो भिडियो हाल्दाखेरि चाहिँ लाइक ए त मधेसी तँलाई धोतीमै सुहाउँछ यताउता भन्ने कमेन्ट अहिले पनि आउँछ होइन। सो इन्टेन्सनली अनइन्टेन्सनली मान्छे ह्युमिलेट गर्ने त्यो चेत भएको मान्छेले त्यो सधैँ नै गरिरहनुहुन्छ होइन।
तरिका
त्यही भएर गर्नुहुन्थ्यो नभनौँ, गर्नुहुन्छ होइन।
गर्नुहुन्छ।
अनि त्यही, अनि कन्सियस जो जो हुनुहुन्छ आफ्नो लुगा आफ्नो बडीलाई लिएर होइन, त्यो त्यो एक हिसाबले त कन्सियस, म नै कन्सियस भएरै जिम गएँ, म नै कन्सियस भएरै होइन। बिस्तारै त चरित्रको लागि पनि एकदम तौल, मेरो शारीरिक बनावट पनि कहिले मोटाउने कहिले दुब्लाउने गरेँ, तर बेसिकली पनि जेन्युनली मैले आफैले सिक्दै जाँदा कतिजनाको कमेन्ट पाउँदै जाँदा त्यो कमेन्टहरूमा पनि कतै न कतै फेरि पोजिटिभ कमेन्ट हुन्छ क्या, त्यसलाई चाहिँ इन्हान्स गरेर अप्टिमिस्टिक भएर चाहिँ मान्छेले त्यो चिजलाई चाहिँ बब्बाले बनाएर लग्यो भने चाहिँ एउटा हिसाबले त्यो आफूभित्र चाहिँ पावर आउँछ। अनि म त्यो चाहिँ हुनु भन्छु। अनि अर्को कुरा लुगा कलर लाइक होइन, I love pink color. म त पिङ्क कलर, म त I can carry, I can fluent any kind of color except red है। रेड चाहिँ मेरो फेरि त्यो आफैलाई पनि अलि अलि गाह्रो फिल हुन्छ, रातो चाहिँ सक्दिनँ। तर त्यो बाहेक जुन जेन्युनली मान्छेहरूले चाहिँ यो कलर फलानु जेन्डरको लागि, यो कलर ढिस्कानो जेन्डरको लागि भनेर छुट्याइदिनु भएको हुन्छ। तर म चाहिँ I can fluent skirt पनि, म त लुगा त एकदम पावरफुल्ली क्यारी गरिदिन सक्छु।
एकदमै राम्रो कुरा भन्नुभयो। सायद जतिजनाले पनि सुनिराख्नु भएको छ उहाँहरू पनि अब भनौँ न अहिले चाहिँ अलिक अवेर पनि हुनुहुन्छ होइन, स्ले गर्नुपर्छ, मेरो बडीलाई म क्यारी गर्छु या मेरो वेटलाई म क्यारी गर्छु भनेर पनि हिँड्नुहुन्छ, या ड्रेसिङ सेन्सलाई पनि होइन। सो ड्रेसिङ सेन्समै तपाईँले चाहिँ एसेसरिजहरू पनि कति राम्रो राम्रो लगाइराख्नु भएको छ,
हजुर,
के छ त यो मलाई सोध्न मन लाग्यो, यो दुईवटा पियर्सिङमै एउटा लाउनु भएको कि के हो यो?
दुईवटा पियर्सिङमा एउटा पियर्सिङमा दुईवटा हो पियर्सिङ छ। लाइक यो कामको लागि कान छेडेको थियो खासमा, एउटा सुट थियो अनि त्यसमा चाहिँ त्यो नक्कली लगाइरहनु परिरहेको थियो नि, कान एकदम धेरै दुख्यो। अनि I was like no, like छेडिदिउँ, कानै दुखाउने गरी त नबस्ने, बरु छेड्ने रियलै लगाइदिन्छु भनेर। अनि अहिले चाहिँ त्यही लाइक कस्तो त्यो आफूलाई चाहिँ त्यही मैले अघि भनेको जस्तो धेरैको नराम्रो कुराहरू पनि सुनेर ओहो मलाई फलानुले यस्तो भनिरहेछ, I'm not gonna wear this that like or like म यो ठाउँमा जान्छु यो ठाउँमा जाँदिनँ भन्ने हुन्थ्यो होइन। नर्मली म्यानिपुलेसन यस्तो इजिली भइन्छ हामी ह्युमन। अनि म बिस्तारै चाहिँ जब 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 बिस्तारै चाहिँ त्यो सेल्फ लभ त्यो इभल्भ हुँदै गयो म आफूमा, त्यो कन्फिडेन्ट इभल्भ हुँदै गयो। त्यो पछि चाहिँ I wanna do whatever I want, like I wanna wear whatever I want भने जस्तो भयो। तर त्यही एउटा कुरा चाहिँ हामीले त्यो बडीलाई चाहिँ जस्ट बडी मात्रै फिल गरिदियो भने चाहिँ I think like nobody gonna comment you. तर कमेन्ट गर्नेले गरिरहन्छ होइन, you can not change anyone like. त्यही भएर अरूलाई परिवर्तन गर्न सक्दिनँ नि, म आफै परिवर्तित भएको हो।
एकदम राम्रो भन्नुभयो। अनि आफैले डिजाइन गर्नुहुन्छ भन्ने पनि सुन्न आएको थिएँ,
लाइक फ्यु अर्नामेन्ट्सहरू चाहिँ त्यो एकदम एन्टिक सपहरूमा गएर खोज्छु। अनि कति चाहिँ अनि एकजना साथी हुनुहुन्छ जसले बनाउनुहुन्छ, अनि उहाँलाई चाहिँ यस्तो खालको बनाऊँ न भनेर उहाँको चाहिँ पोखरामा पनि उहाँको पसल थियो। अनि अहिले त उहाँ फ्रान्समा हुनुहुन्छ। अनि नर्मली म मेरो अर्को एकजना साथी हुनुहुन्छ, अनि हामी सबजना चाहिँ बसेर चाहिँ लाइक ऊ एकदम राम्रो ड्रइङ गर्छ, अनि यस्तो खालको बनाऊँ न भने औँठीहरू मालाहरू यताउता, अनि उसलाई पठायो नि उसले बनाएर ल्याइदिन्छ। अनि त्यस्तो।
अहिले लाउनु भएको कुनै डिजाइन छ तपाईँले आफैले बनाउनु भएको दर्शक जसले?
म आफैले खोजेको चाहिँ छ, आफैले बनाएको डिजाइन चाहिँ लगाएको छैन, तर यो सबैले आफैले खोजेको चाहिँ हो।
यीमध्ये कुन हो त?
यो पनि एकदम पुरानो थमेलमा एउटा पसल छ, अनि उहाँहरूसँग एकदम त्यो पुरानो पुरानो सामानहरू छ। यो रस्टी हुँदै जान्छ नि, मलाई झन् मनपर्छ। अरू त जेन्युनली कहिलेकाहीँ त जहाँ पाए त्यहीँ किनेर आउँछु होइन, त्यही बाटोमा देखेँ कि केही मन पऱ्यो कि किनिदिन्छु, त्यस्तो खालको हो। अनि
मिनिङ हुन्छ केही यो
यो त रमाइलो है, त्यस्तो केही मिनिङ छैन, just for fun, like colour मनपर्छ।
किनभने मम्मीहरूले चाहिँ यस्तो यो राशिफल हेरेर है कति त्यो
लाउनु हुँदैन भन्थ्यो होइन, एक्ज्याक्टली मेरो आमाजीले पनि त्यही भन्नुहुन्थ्यो होइन। अनि म किन्ने बेलामा नि त्यही माइन्डसेट हेर्नु, दिमागमा यस्तो धेरै पारिदिइरहेको हुन्छ म्यानिपुलेसन भन्ने चिजहरू होइन। कति त त्यही एनर्जी म पनि मान्छु, तर नर्मली म किन्ने बेलामा चाहिँ त्यो माइन्डसेटले गरेर नि होला, अहिले नि म सोध्छु कि लाइक यो इउले के इफेक्ट गर्छ कि गर्दैन, होइन होइन फेक हो, हे ल ठिक छ लाग्यो रमाइलोको लागि यस्तै हो लाइक।
भन्छ यो जस्ट रमाइलोको लागि अब आफूलाई राम्रो देखिन्छ भनेर क्यारी गर्छु भन्ने हिसाबले है। सो यो कुरा त हामीले गऱ्यौँ, धेरै कुरा जोडिसक्यौँ। अब तपाईँसँग भेट हुँदाखेरि एउटा प्रश्न पनि सोध्नै पर्ने हुन्छ, यति ह्यान्डसम हुनुहुन्छ, गुड लुकिङ हुनुहुन्छ, ड्रेसिङ सेन्स पनि राम्रो छ, अनि अब विवाह कहिले गर्ने?
विवाह कहिले गर्ने भन त, कहिले गर्ने, कहिले गर्ने, कहिले गर्ने, भेटेपछि उताबाट आइसक्यो आवाज। अब मैले जुन दिन भेट्छु अनि म बिहे गर्छु, यसपालि भेट्यो भने चाहिँ बिहे नै गर्ने होला।
अहिलेसम्म भेट्नु भएको छैन?
भेट सबै भेट भएकोहरू जीवनसाथी नै हुन्छ भन्ने पनि हुँदैन होइन। अब कस्तो गाह्रो चिज हो कि यो, अब पसिनै आइरहेछ। भेट होला चाँडै भन्छु नि म। मिडियाबाट त कहाँ लुक्ला र, मैले बिहे गरिहालेँ, लुकेर बिहे गरिहाल्यो भने पनि मिडियाले लुक्न देला र नदेला, त दिँदैन जस्तो लाग्छ।
साथीहरू त धेरैजना हुनुभएको छ भन्नुभयो, जीवनसाथी हुनलाई चाहिँ अब कोही आउन बाँकी छ भन्नुभयो है।
Thank you so much.
So साथीहरूले चाहिँ भनौँ न के हुँदो रहेछ कि रिलेसनलाई चाहिँ होल्ड गर्नको लागि या त्यही साथीलाई चाहिँ मैले कन्सट्यान्टली मेरो करियर स्टार्ट गर्दाखेरिसँग भएको मेरो साथी चाहिँ त्यही साथीलाई मैले जीवन साथी पनि बनाउन पाए हुन्थ्यो भन्ने धेरैजनाले सोच्नु चाहिँ हुन्छ, तर त्यो पुरा हुँदैन। के हुने रहेछ बिचमा?
होइन, त्यस्तो अब कहिलेकाहीँ समय मिल्दैन, कहिलेकाहीँ चाहना मिल्दैन। मेरो फेरि एकदम त्यस्तो कतिवटा गर्लफ्रेन्डवाला कुरा होइन, जस्ट लाइक त्यही जो हुनुहुन्थ्यो मेरो अगाडि, लाइक धेरै लामो समय हामी रिलेसनमा थियौँ, अनि बिचमा गएपछि चाहिँ त्यही अलिकति चोइसेसहरू फरक भयो, अनि त्यो भएर हो। कस्तो भेग सुनिन्छ तर कहिलेकाहीँ मन पर्दैन नि चिजहरू, अनि पछि गएर बिहे गरेर डिभोर्स गरेर दुनियाँ तामझाम गर्नुभन्दा अहिले नै ठिक छ, लाइक ल let's chill भने जस्तै हो।
के याद आयो भन्दाखेरि बच्चा बेलामा चोको फन मनपर्छ अरे क्या, ठुलो भइसकेपछि हाम्रो पनि चेन्ज हुन्छ नि त, जस्तै डेरी मिल्क सिल्क मनपर्छ होला कसैलाई, कसैलाई डार्क चक्लेट मनपर्छ होला। सो भन्नुको मतलब चोइसेस चेन्ज भएको कन्टेक्स्टमा कि कस्तो?
होइन त्यसरी होइन, त्यसरी कुनै पर्सनहरूलाई चाहिँ यसरी मटेरियलिस्टिक नभनौँ, and let's not compare with the food or like anything like इन्डिभिजुअललाई। कहिलेकाहीँ कस्तो हुन्छ त्यो जिन्दगीमा कुनै चिज मलाई भनौँ न, म कोहीसँग रिलेसनमा छु भने चाहिँ त्यो एउटा चिज चाहिँ जिन्दगी चलाउनलाई अप्टिमिस्टिक भएर लाइक यो चिजले चाहिँ हामीलाई त्यहाँ पुऱ्याउँछ है भन्ने जस्तो भइरहेको हुन्छ नि त। कहिलेकाहीँ त्यो चिजले मानिदिँदैन। फर इक्जाम्पल मानौ मलाई छोराछोरी मनपर्छ होला, कसैलाई कुनै वुमनहरूलाई चाहिँ ओ म बच्चा पाउँदिनँ भन्ने हुन्छ होला होइन। सायद त्यो सानो चिजलाई अब के भन्छ सहजताको हिसाबले त्यो ट्याकल गर्न सके त राम्रै हो, होइन भने त त्यो सानो चिजले फेरि एकदम धेरै कलह मचाउँछ भने त it's better not to be together भने जस्तै हो, होइन? होइन र के हो?
एक्ज्याक्टली। अनि अब चाहिँ तपाईँको के छ त, अब मलाई यस्तो खालको पर्सन चाहिँ अब यति एजमा आइसकेपछि त मलाई यो क्वालिटी चाहियो, यस्तो कम्फर्ट चाहियो भन्ने अलिकति एज अ पर्सनमा क्या, अब साथीभाइ पनि हाम्रो फिल्टर हुँदै हुँदै आउनुहुन्छ नि त, अनि कस्तो किसिमको मान्छे चाहिन्छ भन्ने त अब त तपाईँले फाइनलाइज गरिसक्नु भएको छ होला सम how है। सो अब चाहिँ कस्तो खालको यस्तो खालको केटी चाहिँ मलाई चाहिन्छ अथवा यस्तो पार्टनर चाहिँ गुड हुन्छ होला मेरो लागि भन्ने कस्तो
यस्तो खालको भने कस्तो खालको
तपाईँको चोइस होला नि त, मलाई जस्तै कसैलाई चाहिँ अन्डरस्ट्यान्ड गरिदियोस् या कति कुराहरू
त? अनि त्यो त त्यो सामान्य हिसाबले पनि त्यही तपाईँले सोधिरहनुहुन्छ, यो मैले कतिवटा इन्टरभ्यूमा पहिल्यै भनिसकेँ जस्तो नि फिल भइरहेछ होइन।
फरक कुरा भनिदिनु नि त,
फरक कुरा त्यस्तो केही नै छैन, त्यही हो एउटा कुनै पार्टनरले अब यही चिज यहाँनिर अर्को फिमेल आर्टिस्टलाई सोध्नुभयो भने मलाई अन्डरस्ट्यान्डिङ गरोस् भन्ने नै चाहिन्छ। म एज एन मेल आर्टिस्ट मलाई पनि अन्डरस्ट्यान्ड गरोस् होइन, मेरो पनि साथी सर्कलहरू हुन्छ, मेरो पनि काम हुन्छ, मेरो कामलाई पनि हेल्प गरोस् होइन। अनि म चाहिँ फेरि अलिकति इमोसनली चाहिँ म कस्तो लाइक ए यो काम भएन ल भन्ने खालको मान्छे छ नि, त्यसलाई चाहिँ एकदम पुस गरेर एनर्जी दिने खालको मान्छे चाहिँ चाहिन्छ मेरो जिन्दगीमा। त्यो चाहिँ
इमोसनल सपोर्ट दिने खालको है।
हजुर हजुर।
हामीलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि म फिमेलको पर्सपेक्टिभबाट भन्छु है, फिमेलहरू चाहिँ इमोसनल्ली मलाई सपोर्ट गरिदियोस् भन्ने हुन्छ, तर मेलहरू चाहिँ धेरैजना हुनुहुन्न कि त्यस्तो पाइँदैन है, इमोसनल सपोर्ट गरिदियोस् भन्ने या इमोसनल्ली केटालाई चाहिँ साथ चाहिन्छ भन्ने खालको हुनुहुन्न कि। तपाईँले कस्तो राम्रो कुरा उठाउनु भयो।
इमोसनली केटाहरूलाई पनि चाहिन्छ, केटीहरूलाई पनि चाहिन्छ होइन। अनि त्यही लाइक फ्यु चिजहरू चाहिँ कस्तो अघि भनेकै कुरामा आउँछ, फेरि हामीले यसरी छुट्याइदिएको छौँ नि त मास्कुलिन फेमिनिन भनेर होइन। तर कहिले मैले भनौँ न घरमा मैले भाँडा माझिरहेको छु नि, मेरो बाइक चलाएर मलाई पछाडि राखेर हिँड्दोस् न भने जस्तो होइन, कम त मजा आउँछ होला त, त्यसरी बुझिदिनु भयो भने जस्तो।
जेन्डरले रोल नहोस्, जसले जे गर्छ त्यसमै हामी चाहिँ ह्याप्पी हुन्छौँ, कोअर्डिनेट गरेर हिँड्ने किसिमको।
बियोन्ड that like कुनै लाइक कस्तो त्यो इक्वालिटीको हामी कति धेरै कुरा गर्छौँ होइन, तर त्यही लाइक इमोसनली चाहिँ बुद्धि त्यो एम्पेथी, दुईजना एम्पेथेटिक भयो भने चाहिँ कस्तो त्यो हुन्छ नि, थाहा हुन्छ क्या मलाई गाह्रो भइरहेछ भने उसले थाहा पाइदियोस् क्या होइन। कति कुराहरू चाहिँ नभनिकन थाहा पाइदियोस्, मैले पनि थाहा पाउँ उसलाई गाह्रो भइरहेको होइन। पिरियड हुँदा उसको मुड स्विङ भइरहेको मैले थाहा पाइदिउँ, अनि लाइक उसलाई के मनपर्छ त्यो बेलामा गरिदिउँ। अनि मलाई नै लाइक कतै गएर आएको छु अनि साथीहरू केटाहरूले दिक्क लागिरहेछ, अनि साथीहरूसँग गएर आएको मिटिङमा खासै राम्रो भएन भन्दाखेरि चाहिँ मुड बुझेर चाहिँ अलिक चिल गराइदियोस् मलाई। जिन्दगी त चल्छ त होइन, हुर्काउनु त्यति भएपछि के के हो भन है।
हो, त्यही हो। अनि अहिले जेन्जी टर्म युज हुन्छ धेरै जस्तो, ग्रिन होइन, जेन्जी टर्म युज हुन्छ नि अब, जस्तै ग्रिन फ्ल्याग, रेड फ्ल्याग।
जेन्जी, I'm not Gen Z though.
नाजिरजी चाहिँ अब सकभर भनौँ सबैजनाले ग्रिन फ्ल्यागै हुन मन लाग्छ होइन। सो तपाईँको लाइफमा पनि कोही रेड फ्ल्याग हुनुहुन्थ्यो विगतमा कोही?
हाम्रो त त्यस्तो जमाना थिएन होइन, त्योभन्दा फेरि म अति नै बुढो सुनिम्ला होइन, तर चिठी नै पठाउने जमानाको मान्छे म पनि होइन, नाइन्टिजकै केटो हो। सो त्यस्तो रेड फ्ल्याग त्यताउता चाहिँ थिएन, तर कसैले चिठी पठाउँदाखेरि चाहिँ बहिनी जस्तो लाग्छ भन्ने चाहिँ हुन्थ्यो। अनि रिसाउँथ्यो, अलि दिन स्कुलमा बोल्दैन थियो, त्यस्तै हो।
सो लभ लाइफको पनि कुराकानी गऱ्यौँ भनौँ न, लभ लाइफ त नभनौँ, एउटा लभको पार्टलाई पनि कुरा गऱ्यौँ। सो लभलाई डिस्क्राइब गर्नुभयो भने चाहिँ कसरी डिस्क्राइब गर्नुहुन्छ?
लभ, लभ कस्तो यो यस्तो भेग छ है लभ भनेको त। त्यो जेन्युनली एउटा कुनै चिज भइरहँदा या हुँदा जोसँग पनि हुनसक्छ होइन, त्यो वस्तु पनि हुनसक्छ, मान्छे पनि हुनसक्छ। त्यो बिचको दूरी जुन हुन्छ नि, त्यो बाउन्ड्रिज, जुन चिजमा त्यो बाउन्ड्रिज रहँदैन अनि त्यो दुईवटा चिज जब एउटै भएर मर्ज हुन्छ, इमर्ज हुन्छ नि, I think that is love.
Okay, happiness.
Happiness, nature. मलाई चाहिँ म चाहिँ अलि रुख खोलाहरू माटो अलि चाहिने मान्छे हो, अनि त्यो जता जता छ म खुसी हुन्छु।
अनि एभ्री डेमा चाहिँ केले तपाईँलाई पुस गर्छ क्या, मोटिभेसन दिने फ्याक्टर चाहिँ के होला?
My dark days, मलाई मेरो एकदम गाह्रो समय, म राजधानी आउँदा, मेरो आमा बित्नु हुँदा, मेरो गाउँमा हुँदा, अब जति जिन्दगी यो 31-32 वर्ष जति बिताएँ त्यो समयमा जति गाह्रो गाह्रो चिजहरू जिन्दगीमा घटेको छ, त्यो चिजले चाहिँ मलाई जहिले नै अगाडि बढ्न पुस गरिरहेको हुन्छ। त्यहाँ like I don't wanna go back, म त्यहीँ पछाडि गएर चाहिँ म त्यही दुःखमा चाहिँ मलाई केही पनि हुनु छैन भनेर चाहिँ त्यो आफूले आफूलाई पुस गरेर चाहिँ लाइक लैजान्छु।
सोध्न मिल्ने हो कि होइन त, हजुरलाई नोस्टाल्जिक त बनाउन खोजेको होइन, तर ठ्याक्कै मम्मीको कुरा गर्नुभयो नि त, आमाको पनि कुरा निक्लियो है। अनि सो मलाई के सोध्न मन लाग्यो भन्दाखेरि अहिले चाहिँ के अब कहिलेकाहीँ तपाईँले सोच्नु पनि हुन्छ होला ड्रिममा, नभए यत्तिकै I don't know अब कसरी एक्सप्रेस गर्ने मैले यो वर्ड एक्ज्याक्टली थाहा भएन होइन, तर तपाईँले चाहिँ आमालाई ठ्याक्कै कहिलेकाहीँ आमालाई आमा यस्तो यस्तो गरेँ मैले यस्तो यस्तो भनेर त्यो यत्तिकै कुरा गर्नुहुन्छ कि हुन्न?
कहिलेकाहीँ आउँछ, लाइक स्पेसली त्यो मेरो जन्मदिन हुँदा, उसको जन्मदिन हुँदा, अनि उसको डेथ सेरेमनी हुँदाखेरि चाहिँ I love to talk to her, like मनमा नै कुरा भइरहेको हुन्छ, भनिरहेको हुन्छु, सम्झिरहेको हुन्छु। अनि सी is the best, कसरी बिर्सिन्छ होइन, आमालाई त कसैले बिर्सिँदैन, झगडै परे पनि जति नै जे नै भए पनि होइन, होला कहिलेकाहीँ त्यही सबैजनामा गुण मात्रै हुन्छ भन्ने छैन, अवगुण पनि हुन्छ होइन। अनि त्यो हिसाबले एज एन मदर उसमा पनि केही घटबड केही चिज थियो होला, म एज एन सन लाइक मैले पनि धेरै कुराहरू मसँग नि त्यो सबै क्वालिटी थिएन होला, तर पनि आमा भनेको आमै हो, त्यो चाहेर पनि नबिर्सिने चिज। त्यो मान्छेले भन्छ नि अब त्यो मरेर गए पनि नबिर्सिने खालको चिज हो कि, जुन त्यो नाइटोमा नाइटो जोडेर आएको भने जस्तै हो होइन त्यो। सो त्यो भएमा त सकिँदैन।
आज यसो सम्झिँदाखेरि चाहिँ आमा हुनुभएको थियो भने चाहिँ म राम्रो छोरा भएको रहेछु, या पहिला पनि हुनुहुन्थ्यो होला, तर अब कामको हिसाबले आफ्नो यो सक्सेसको हिसाबले अब कसरी डिस्क्राइब गर्नुहुन्छ? सो आफूलाई चाहिँ म आमा हुनुभएको थियो भने त म छोरा यस्तो क्यापेबल भएको छु भन्ने खालको गर्नुहुन्थ्यो होला भन्ने खालको आउँछ?
त्यो आउँछ होइन, अब त्यो भएको भए फेरि त्यो नहुन सक्थ्यो होला होइन, त्यही कस्तो गाह्रो छ होइन, ओहो भएको भए यस्तो हुन्थ्यो, नभएको भए यस्तो हुन्थ्यो भने जस्तै होइन। भएको भए त के के हुन्थ्यो थाहा छैन, म के के भन्थेँ पनि थाहा छैन होइन। अब अहिले नभए हुँदाखेरि चाहिँ लाइक ओहो यसरी भएको भए चाहिँ म भन्थेँ, म like I'm your amazing child भनेर भन्थेँ होइन, चारजना मध्येको बेस्ट म हो भनेर भन्थेँ होइन। त्यही हो, अहिले नहुँदा नि भन्छु, हुँदा नि भन्थेँ होला।
That's so sweet. So धेरै कुराकानी गरिसक्यौँ हामीले, धेरैवटा टपिकमा कुराकानी गरिसक्यौँ। अब जाँदा जाँदै चाहिँ हाम्रा दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ नि?
धेरै धेरै माया। अनि त्यही अब म अब त्यही कला आर्टमा फिल्ममै इन्भल्भ छु, अनि तपाईँहरूले हामीलाई सधैँ साथ सपोर्ट गरिरहनु भएको छ अनि सधैँ गरिरहनुहोस्। तपाईँहरू बिना हामी केही पनि होइनौँ। अनि हाम्रो आएको कामहरू हेरिदिइरहनुहोस्, हामीलाई अझै धेरै इम्प्रुभ हुने मौका दिनुहोस्, अवसर जुटाइदिनुहोस्। अनि हाम्रो कामहरू साँच्चीकै मन परिरहेको छ भने चाहिँ हामीलाई अझै बबाल हुने मौका दिनुहोस्। त्यही हो, thank you so much.